दर्शक महानुभावहरू नमस्कार। यो एभिन्यूज खबरको सङ्केत हो। म कृष्ण सुवेदी भारद्वाज मित्र आज बाल विमर्शको 63औं श्रृङ्खलामा यहाँहरूको साथमा उपस्थित भएको छु। म सबै दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मसँग बाल अधिकारका क्षेत्रमा आफूलाई पूर्ण रूपमा समर्पित गरेर लामो समयदेखि क्रियाशील हुनुभएका एकजना अधिकारकर्मी, जो विशेष गरी बाल संरक्षणको क्षेत्रमा आफूलाई खरो रूपले उतार्दै आउनुभएको छ, त्यस्तो व्यक्तित्व जसले नेपालको एउटा बालबालिकाको संरक्षण सम्बन्धी काम गर्ने सञ्जालको अगुवाई पनि गर्नुहुन्छ, त्यो व्यक्तित्व हो। मसँग श्री ऋतु भट्टजी हुनुहुन्छ र उहाँले बाल संरक्षण राष्ट्रिय सञ्जालको अध्यक्षता गर्नुहुन्छ र म उहाँसँग भाइ बहिनीहरूलाई र दर्शक महानुभावहरूलाई साक्षात्कार गराउनेछु। नमस्कार ऋतुजी।
नमस्कार सर।
यहाँलाई धेरै धेरै स्वागत छ बाल विमर्शमा।
धन्यवाद सर।
यो कोभिडको सन्दर्भमा बालबालिकाको स्थिति के देखिरहनु भएको छ, अलिकति यतै चर्चा गरौँ न।
अहिले अब हामीले कोभिडको कुराकानी गरिरहँदाखेरि हुन त कोभिड-19 अहिलेको लागि चाहिँ नयाँ विषय नबन्न सक्छ, तर कोभिड-19 को जुन अहिले साइन्टिफिक तरिकाले जुन आफ्नो चाहिँ प्याटर्न चेन्ज गरेर आएको छ, त्यस कारणले गर्दाखेरि चाहिँ यो नयाँ आयामको कुरा भनेर स्वास्थ्य मन्त्रालयले पनि जानकारी गराइरहेको छ। र हुन त डब्लुएचओले आजभन्दा एक वर्ष अगाडि नै यो सेकेन्ड वेभ आउँछ भन्ने कुराहरू गरिरहेको थियो। विशेष त त्यो बेलामा चाहिँ सङ्केत गरिरहँदाखेरि पनि हाम्रो विद्यालयहरू चाहिँ सञ्चालन रहँदा, त्यस्तै गरी चाहिँ जनमानसमा पनि कोभिड-19 को लागि जुन त्रास थियो त्यो त्रास कम रहँदा र केही पाटोमा गर्दाखेरि नेपाल सरकारका सम्बन्धित निकायहरूले जुन एक वर्ष अगाडिदेखि नै यस्तो हुनसक्छ भन्ने सम्भाव्यतालाई मध्यनजर नगरिरहँदाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ अहिले पछिल्लो कालमा चाहिँ जुन अगाडि वर्षको चाहिँ हामीले समयमा नै यो लकडाउन गर्ने कुराहरूले गर्दाखेरि धेरै बालबालिकाहरू विद्यालय बन्द गर्दाखेरि बालबालिका सुरक्षित थियो भने अहिलेको अवस्थामा आउँदाखेरि हजुरले यो मिडियाको रिपोर्ट अथवा हस्पिटलको रिपोर्ट हेर्नुभयो भने बालबालिकाहरूको सङ्क्रमित सङ्ख्या चाहिँ बढेको अवस्था देखिन्छ। त्यो सँगसँगै अर्को के पनि देखिन्छ भन्दाखेरि चाहिँ अब अहिले चाहिँ विभिन्न पत्रपत्रिकाहरूले चाहिँ आइसियु बेड नभएको, अस्पतालमा चाहिँ अब बेडै नभएर चाहिँ के अरे अक्सिजन सप्लाई नभएको कुराहरू गरिराख्नु बेला बालबालिकासँग सम्बन्धित हाम्रो अस्पतालहरू नै नेपालमा कति रहेका छन्, भएका अस्पतालमाहरूमा पनि आएका बालबालिकाहरूलाई सम्बोधन गर्नुको लागि चाहिँ त्यो बालबालिकालाई को रिक्वायरमेन्ट अनुसारको इक्विपमेन्टहरू हामीसँग छ कि छैन, जस्तै बेडको कुराहरू भयो, अक्सिजनको लेभल, अक्सिजन सिलिन्डर बालबालिकालाई हुने खालको छ कि छैन, जस्तै कुनै बालबालिकाको चाहिँ अभिभावक बस्नुपर्ने हुन्छ, साना बालबालिकाहरूको अभिभावक र बालबालिकाको लागि छुट्टै व्यवस्था गरेको छ कि छैन। त्यस्तै गरी चाहिँ अब बालबालिकाको लागि जस्तै हाम्रो व्यवस्थाहरू अब घरमा बसिरहँदाखेरि पनि कुनै बालबालिका सङ्क्रमित हुनुभएको छ भने आमा बुवालाई ती बालबालिकाहरूसँग कस्तो व्यवहार गर्ने, होइन, उनीहरूलाई हुने त्रास भयलाई हामीले कसरी चाहिँ समाधान गर्ने, उसलाई भुलाउने कुराहरूदेखि लिएर। र अर्को कुरा चाहिँ सबैभन्दा हामीलाई एकदमै च्यालेन्जिङको रूपमा के हुन्छ भन्दाखेरि चाहिँ जस्तो नाकाबाट जुन बालबालिकाहरू आइराख्नु भएको छ, होइन, इन्डिया बोर्डरबाट भनौँ न अहिलेको अवस्थामा ती आमा बुवासँग अथवा चाहिँ गार्डियनसँग आइरहेका बालबालिकाहरूलाई होल्डर सेन्टरमा र त्यो होल माइग्रेसनको प्रोसेसमा चाहिँ सुरक्षा कसरी गर्ने भन्ने कुराको चाहिँ हामीसँग गाइडलाइन्सहरूको अभाव देखिन्छ मैले।
त्यसो भए यहाँले भन्न खोज्नु भएको यो सरकार बालबालिकाको सुरक्षाप्रति गम्भीर देखिएन?
गम्भीर देखिन्छ, तर अहिलेको गभर्नेन्स सिस्टम अनुसार चाहिँ हाम्रो पहिला सेन्ट्रल गभर्मेन्ट थियो, सेन्ट्रल गभर्मेन्टले एउटा गाइडलाइन्स गर्नु बित्तिकै सबैतिर चाहिँ यो लागू हुन्थ्यो भने अहिले गभर्नेन्स सिस्टम नै फरक छ। अनि फेरि हाम्रो कोभिडको म्यानेजमेन्टको लागि चाहिँ अब हरेक नगरपालिकाले आफ्नो तरिकाले म्यानेजमेन्ट गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेका छन्।
মানে सोसियल टर्मबाट हेरिनु पर्दथ्यो बालबालिकालाई, त्यो भएको छैन।
हजुर छैन।
अनि हुँदा नि फरक फरक छ भन्ने कुरो।
फरक फरक रहेको छ सर।
जस्तो त्यसो भएदेखि त केन्द्रले कुनै केन्द्र अथवा सङ्घले कुनै निश्चित बालबालिकाका निमित्त नीतिहरू यो अहिले यस्तो पर्दाखेरि यस्तो गर्नुपर्छ भन्ने कोड अफ कन्डक्टहरू जस्तो कुराहरू बनाएर दिएको लागू नगरेको अवस्था हो।
मलाई जहाँसम्म लाग्छ हाम्रो जुन केन्द्रीय तहमा रहेको चाहिँ हाम्रो जुन यो कोभिड म्यानेजमेन्ट कमिटी छ, उहाँहरूले चाहिँ एक प्रकार बालबालिका, महिला अथवा चाहिँ विशेष वर्गहरूलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू त आएको छ। तर जुन हाम्रो स्थानीय तहमा कुराकानी गरिरहँदाखेरि चाहिँ धेरैजसोले चाहिँ अब सायद रिसोर्सको म्यानेजमेन्ट कसरी गर्ने भनेर जान्न नजानेर होला, अथवा बालबालिकामा कोभिड हुँदैन भन्ने कुराले होला, अथवा चाहिँ हजुरको चाहिँ के अरे रिसोर्सै नभएको कारणले पनि होला, बालबालिकाहरूलाई चाहिँ प्रायोरिटीमा राखेर चाहिँ हेर्नु भएको छैन।
केन्द्रले समयमा नीतिहरू दिन नसक्ने, जस्तो उदाहरणको लागि नेपाल सरकारले बालबालिका सम्बन्धी ऐन 2075 मा ल्यायो, त्यसको नियमावली पूर्ण रूपमा ल्याउन सकेको छैन। कामै गरेन भनौँ भने राष्ट्रिय बाल अधिकार परिषद जस्तो निर्माण गरिदिएको छ र धेरै कामहरू त्यो परिषदले सुरुवात गरेको अवस्था त छ। तर पनि यहाँले अघि भन्नुभयो कोभिडको सवालमा पनि अनि अरू बाल संरक्षणका सवालमा पनि स्थानीय तहमा एकनासले गएको छैन। यो कसरी लाने होला यी कुराहरू, यो के देख्नु भएको छ एउटा अधिकारकर्मीको हैसियतले?
अब यसमा चाहिँ जस्तो अब हामीले अहिलेको राज्य संरचना अथवा चाहिँ राज्य संरचनाले दिएको रेस्पोन्सिबिलिटी अनुसार चाहिँ डिफ्रेन्ट मन्त्रालयको भिन्न भिन्न रेस्पोन्सिबिलिटिजहरू छ। जस्तै हजुरले अब चाइल्ड लेबरको कुराकानी गर्दा हाम्रो श्रम मन्त्रालय होइन, श्रम रोजगार तथा हाम्रो सामाजिक सुरक्षा मन्त्रालय रेस्पोन्सिबल हुनुहुन्छ। बाल संरक्षणको कुरा गर्दाखेरि हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय संरक्षण गृह मन्त्रालय पनि पर्न हजुर।
सँगसँगै गृह मन्त्रालय पनि पर्न आउँछ,
भनिरहँदाखेरि सबैभन्दा पहिला चाहिँ यो अन्तर मन्त्रालय बिचको समन्वय चाहिँ सबैभन्दा जरुरी देखिन्छ अहिलेको अवस्थामा चाहिँ। त्यो भयो भने चाहिँ अहिले हामीले अब जस्तै हजुरको श्रम मन्त्रालय अन्तर्गत चाहिँ हामीले सबै नगरपालिका गाउँपालिकालाई श्रममुक्त घोषणा गर्ने भनेर चाहिँ एउटा नयाँ प्रोसिड्युर्स लिएर आउनु भएको छ। त्यसै गरी अब महिला बालबालिका मन्त्रालय अन्तर्गत हाम्रो चाहिँ अब बालबालिका सम्बन्धीको आफ्नै अब नियमावली बनाउने तयारीमा हुनुहुन्छ। त्यस्तै गरी अब विपद व्यवस्थापन अनुरूप चाहिँ अब विपद व्यवस्थापन हाम्रो त्यतापट्टि गृह जान्छ, गृहले जानुहुन्छ।
गृह मन्त्रालय
भनेपछि यो सबै बिचको चाहिँ समन्वय भयो भने चाहिँ हामीले जुन बालबालिकाको लागि चाहिँ एउटा अधिकार प्रत्याभूत गराउने जुन वातावरण सिर्जना गर्ने भनेका छौँ त्यो एउटा हुनसक्छ होला। र अर्को सँगसँगै के हुनसक्छ भन्दाखेरि चाहिँ त्यो स्थानीय तहलाई चाहिँ इन्फ्लुएन्स गर्ने मेकानिजम्सहरू जस्तै हाम्रो नगरपालिकाको महासङ्घहरू, गाउँपालिकाका महासङ्घहरूले पनि विशेष त उहाँले नगरपालिका गाउँपालिकासँग नजिक सम्बन्ध राखेर विकासका कार्यक्रमहरू गरिरहेको बेलामा बालबालिकाको सवालमा पनि संवाद गर्ने, बालबालिकालाई पनि हाम्रो चाहिँ प्रायोरिटी इस्यु भनेर लगाउनु भएको अवस्थामा, त्यस्तै गरी चाहिँ अब हाम्रो बाल अधिकार परिषदले पनि सबै तहमा चाहिँ हाम्रो बालबालिका सम्बन्धी कार्यक्रमहरू भएको छ कि छैन भन्ने अनुगमन गर्ने कुराहरू र त्यसपछि आएर चाहिँ उहाँको क्षमता अभिवृद्धिमा चाहिँ लगानी गर्नुभयो भने चाहिँ सायद हामीले चाहिँ यो हजुरले भने जस्तो होइन एकीकृत रूपमा चाहिँ बाल अधिकार सुन्न सकिन्छ होला।
जान सक्ला। त मैले एकदमै उठाइरहने गरेका कुरा चाहिँ के हो भने राष्ट्रिय बाल अधिकार परिषद यस्तो निकाय हो जो बालबालिकाको अधिकारको अनुगमन गर्ने व्यवस्था हाम्रो देशमा छैन। त्यसको पनि काम अप्रत्यक्ष ढङ्गले सरकारले हनन गरेछ अधिकार भने त परिषदको केही लाग्दैन, तर अन्य ढङ्गले बाल अधिकारहरू कार्यान्वयन हुन सकेन भने कार्यान्वयन गराउने, नीतिगत तय गर्ने, मन्त्रालयहरूसँग समन्वय गर्ने काम त यसैको होला। तर यसको स्तर जो छ यो चाहिँ एउटा अलिकति त्यो कम्तीमा पनि राज्य मन्त्री स्तरको चाहिँ व्यवस्था भइदिएको भए अथवा सचिव स्तरसम्म मात्रै पनि चाहिँ बनाइदिएको भए समन्वय गर्न सजिलो हुन्थ्यो कि। जस्तो समाज कल्याण परिषदले प्रोजेक्टहरू को काम गर्नु पर्दाखेरि परियोजना अनुगमन समिति भनेर विभिन्न मन्त्रालयको समिति बनाएको छ नि, त्यस्तै गरिकन यो बाल अधिकार परिषदको हैसियत अलिक उठ्नु पर्दैन होला?
हजुर, एज अ सिभिल सोसाइटी होइन लाई चाहिँ रिप्रेजेन्ट गर्ने हिसाबमा चाहिँ बाल अधिकार हाम्रो जुन यो राष्ट्रिय बाल अधिकार परिषदको कुराकानी गरिरहँदाखेरि चाहिँ अब मन्त्रालयले आफ्नो काम कार्यक्रमलाई बाँडफाँड गर्ने क्रममा चाहिँ एउटा रेस्पोन्सिबिलिटी त्यहाँ रहेको छ। अब नियमावली बन्ने क्रममा सायद अब नियमावलीले चाहिँ अझ गहन रूपमा चाहिँ हेर्ला कि भन्ने चाहिँ हाम्रो अपेक्षा हो।
अझै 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 हेर्ला कि।
तर हजुरले भने जस्तो अब राज्य पक्षबाट नै कुनै त्यस्तो भएको छ भने त हामीसँग विभिन्न संवैधानिक आयोगहरू पनि हुनुहुन्छ नि त।
यहाँले भन्नुभयो जस्तै अस्ति भर्खर सकारात्मक यो मर्निङ सोज the days भने जस्तो केही सकारात्मक कामहरू सुरुवात भएको पाइएको छ। राष्ट्रिय मानवाधिकार आयोगदेखि अन्य आयोगहरूलाई पनि बोलाएर, अधिकारका लागि काम गर्ने आयोगहरूलाई पनि बोलाएर राष्ट्रिय बाल अधिकार परिषदले अस्ति भर्खरै एउटा अन्तर्क्रिया गरेको थियो, साह्रै राम्रो कार्यक्रम भएको थियो।
हजुर।
तर अब अनुरोधको कुरो हो, उहाँहरूले कति मान्नुहोला। अब हामी सन्तुष्ट हुन सक्ने ठाउँ कतिको देख्नु भएको छ यहाँले? यो अरू आयोगहरूले यो बालबालिकाको सवाललाई प्राथमिकतामा राखेर हेर्नलाई यही अनुरोधहरूले काफी होला कि अरू केही गर्नु पर्ला?
अब अहिलेको अवस्थामा हेर्दाखेरि हामीले 5 वर्ष अथवा 10 वर्षको दौरानमा हेरिरहँदाखेरि चाहिँ जस्तो हाम्रो मानवाधिकार आयोग जुन छ, छुट्टै एउटा मतलब पर्सन नै भनौँ न, अफिसर नै असाइन गरेर राख्नु भएको छ। त्यसपछि आएर जस्तै हाम्रो युनिभर्सल प्रायोरिटी रिपोर्टको कुराहरू गरौँ अथवा स्याडो रिपोर्टको कुरा गरिरहँदाखेरि पनि त्यसमा पनि राज्य पक्षबाट के भएको छ छैन भन्ने कुराहरूमा चासो लिने कुराहरू, त्यस्तै गरी अनुगमनको कुराकानी गरिरहँदाखेरि पनि अब विशेष गरी अब डाइरेक्टरै तोकिदिनु भएको छ महिला र बालबालिका भनेर हाम्रो मन्जु म्याडम नै त्यहाँ रहनु भएको छ। अनि उहाँले पनि लामो समयदेखि यसमा काम गरिराख्नु भएको छ। अब पछिल्लो कालमा आउँदाखेरि चाहिँ अब संवैधानिक आयोग अन्तर्गत चाहिँ हाम्रो समावेशी आयोग पनि आएको छ। विशेष गरी श्रमका सवालहरू, समावेशिताका कुराहरू, त्यसमा पनि बालबालिकाको समावेशीका कुराहरू पनि उहाँले अझ त्यसलाई गहन रूपमा उठाउनुहुन्छ होला। महिला आयोग हामीसँग रहेको छ। महिला आयोग अन्तर्गतको विशेष गरी बालिकाहरूको इस्युमा पनि उहाँले चाहिँ पछिल्लो कालमा कोभिडको सिचुएसनमा पनि केही काम गर्नुभएको छ।
जहिले पनि राम्रो काम सरकारबाट हुँदाखेरि सहकार्यको लागि तयार रहने, सहकार्य गर्ने, जब जब सरकारले अलि केही बाटो बिराउँछ कि भनेर चिन्ता लागिरहेको बेला रखवारी गरिरहने, बाटो बिराइहालेमा खबरदारी गर्ने, यो त हाम्रो दायित्व पनि हो। यही दायित्व अनुसार हामी चलिरहेका पनि छौँ। मलाई लाग्छ यहाँको यो अभियानमा जुन बालबालिका विशेष गरी संरक्षणको सवालमा काम गरिरहनु भएको छ, त्यो संरक्षण गर्ने एउटा राष्ट्रिय सञ्जाल पनि छ, त्यसको अगुवाई गरिरहनु भएको छ। के छ संरक्षणको स्थिति अहिले अलि छोटकरीमा भन्नुपर्दा के देखिन्छ?
अब बालबालिकाको संरक्षणको कुराकानी गरिरहँदाखेरि चाहिँ जति हामीले चाहिँ यो अहिलेको अवस्थामा जुन 5 वर्ष अगाडिको अवस्था र अहिले कुराकानी गरिरहँदाखेरि चाहिँ थोरै डिफ्रेन्स पाउँछौँ हामीले। जस्तो किनभने 5 वर्ष अगाडि चाहिँ हामीले 20 वर्ष लगानी गरेर एउटा ठाउँमा पुगाइसकेका थियौँ होइन। त्यसको कर्मचारीहरूदेखि लिएर कर्मचारी संयन्त्रदेखि लिएर हाम्रो चाहिँ अब स्थापितहरू भइसकेका थिए।
त्यो संरचनाका संयन्त्रहरू स्थापित भएका थिए,
अनि त्यो अनुरूप चाहिँ अब बाल बालिकाको कुनै हिंसा, दुर्व्यवहार अथवा कुनै पनि आपद विपद परिरहँदा ती सञ्जालहरूले चाहिँ स्थानीय तहदेखि काम गर्दै केन्द्र सरकारसम्म आइपुग्थ्यो, रेस्पोन्स हुन्थ्यो भने अहिले हाम्रो गभर्नेन्स सिस्टम चाहिँ चेन्ज भएको कारणले गर्दाखेरि चाहिँ राम्रा पुराना अभ्यासहरूलाई पनि कतै बिर्सिँदै गएको हो कि भन्ने कुरा चाहिँ हामीलाई देखिन्छ। हुन त अहिले अब राष्ट्रिय बाल अधिकार परिषदले चाहिँ विभिन्न ठाउँमा चाहिँ अब कार्यक्रम गरेर बाल अधिकार अधिकृतहरू चाहिँ नियुक्ति गर्ने प्रक्रियाहरू त रहेको छ, तर जुन क्रममा चाहिँ अहिले उहाँहरू बढिराख्नु भएको छ सायद त्यो अलिक स्पिड अप गर्नुपर्ने हो कि, किनभने हामीसँग 753वटा स्थानीय तह हुनुहुन्छ।
यहाँले संरक्षणको सवाल त्यति नै सङ्कटपूर्ण भएको र हेल्थको सवाल, स्वास्थ्यको सवाल भन्नुभयो, सँगसँगै शिक्षाको पनि सवाल होइन र? किनभने विद्यालयहरू बन्द छन्, पहिलो लक्ष्य त विद्यालय नै हुन्छ।
शिक्षाको पनि छ। हजुर
अनि त्यो भर्चुअल कक्षाका कुराहरू हुने गर्दछन्, तर त्यो विपन्न र ठुलो सङ्ख्याको समुदायसँग चाहिँ आफ्नो कुनै त्यो साधनहरूको अभाव छ, इन्टरनेटको पनि पहुँचको अभाव छ, समस्या छ होला।
होइन, हजुरले भन्नुभएको एकदमै सही हो सर। अब विशेष त अब हामीले बालबालिकालाई अहिले हेरिरहँदाखेरि चाहिँ अब दुईवटा ग्रुपमा क्याटेगोराइज गर्नुपर्छ। एउटा चाहिँ जुन अलिकता भनौँ न इन्टरनेटको सुविधा भएको होइन, घरमा कम्प्युटर ती बालबालिकाहरू छन् भने अब दोस्रो बालबालिकाहरू, दोस्रो क्याटेगोरीको बालबालिकाहरू हुनुहुन्छ जसलाई चाहिँ अब विद्यालय नै एउटा स्थल हो जहाँ गएर शिक्षा पाउनुहुन्छ, त्यो बाहेक कुनै पनि किसिमको अवस्था नभएको अवस्थामा डेफिनेटली अहिले चाहिँ त्यसले असर गर्छ।
अलि हैसियत भएको।
र विशेष गरी अब यो अहिलेको जुन हाम्रो ग्याप छ, 2 वर्षको ग्यापले गर्दाखेरि चाहिँ इभन इन्टरनेटमा बस्ने बालबालिकाहरूको पनि अब त्यहाँ टिचरले गर्ने डेलिभर गर्ने कुराहरू, कन्टेन्ट करिकुलममा भएका कुराहरू डेलिभर गर्ने कुराहरू, बच्चाले आफू इन्डिभिजुअली घरमा बस्दा ग्रास्प गर्ने कुराहरू, त्यो इन्टेलेक्चुअल ग्रोथमा चाहिँ त्यसले कतै न कतै असर बनाउँछ सर।
अब यो त समग्र अवस्था भयो। यो अवस्थालाई एड्रेस गर्नलाई यो अवस्थामा अब हाम्रा दायित्व के हुने गर्छन् त? यो हामी कि त्यो स्थानीय तहमा एउटा दुईवटा मात्रै पालिकामा, दुई चारवटा दसवटा पालिकामा बाल कल्याण अधिकारी राखेर अथवा 20वटा पालिकामा बाल अधिकार समितिहरू बनेर त पुग्दैन, 753 प्रदेशमा बन्नु पर्यो। यो रोकिएको अवस्थामा हाम्रो दायित्व के हुन्छ, हामीले के गर्न सक्दछौँ?
हामीले अब अहिले एज अ सिभिल सोसाइटी दुई तिनवटा कुरा गर्न सक्छौँ होला। एउटा चाहिँ हामीले गभर्मेन्टले गरिरहेको कामहरू अहिलेको अवस्थामा अब सिचुएसनमा चाहिँ गभर्मेन्टले ल्याएको योजनाहरू हुन सक्छन् होइन, जस्तै अब बालबालिकालाई चाहिँ स्वास्थ्य सुरक्षाको कुरा गर्ने कुराहरू, त्यसपछि आएर स्वास्थ्य सुरक्षाको मापदण्ड कुरा गर्ने कुराहरू, त्यस्तै गरी चाहिँ बनाएका नीति कार्यक्रमहरू अथवा कार्यक्रमहरू छ भने त्यसमा चाहिँ हामीले उहाँसँग सहकार्य गर्न सक्छौँ। किन उहाँले ल्याएका कुराहरूलाई चाहिँ हामीले जति धेरै जनमानसमा पुर्याउन सक्यो त्यो राम्रो कुरा हुन सक्छ होला। हामीले अहिले राज्यले नीति पनि लिएर आयो, कार्यक्रम पनि लिएर आयो, योजना पनि बने, तर त्यो कुराहरू चाहिँ साँच्चीकै हाम्रो बालबालिकाहरूमा पुगेका छन् कि छैनन् होइन, उनीहरूले त्यो कुराहरूलाई त्यो अधिकार चाहिँ सुनिश्चित गर्न पाएको छ कि छैन त भन्ने कुराको मोनिटरिङ पनि हामीले गर्न सक्छौँ।
अब यो समस्या सँगसँगै चाहिँ यो देशव्यापी रूपमा रहेको बालश्रमको पनि समस्या छ। यहाँ त्यो डेटासँग परिचित हुनुहुन्छ होला। अघिल्लो वर्ष संयुक्त राष्ट्रसङ्घीय श्रम सङ्गठनले नेपालको यो केन्द्रीय तथ्याङ्क विभागसँग मिलेर बाल श्रमिकहरूको एउटा तथ्याङ्क निकालेको थियो, जसमा निकै सानो सङ्ख्या मात्रै श्रममा रहेको भनेर आएको छ। स्थिति के हो अब?
यसमा चाहिँ अब हजुरले भने जस्तो हाम्रो केन्द्रीय तथ्याङ्क अथवा नेसनल लेबर फोर्स सर्वेले चाहिँ नेपालमा 16 लाख बालबालिका जो श्रममा रहेको थियो त्यो घटेर चाहिँ हामी 8 लाखमा पुग्यौँ भन्ने कुराहरू चाहिँ आइरहेको छ। तर अब त्यो 8 लाखमा भन्दाखेरि चाहिँ अब हामीले एज अ सिभिल सोसाइटी हेरिरहँदाखेरि दुईवटा पाटोबाट हेर्नु पर्यो। अब 8 लाख घटिरहँदाखेरि चाहिँ कुन उमेरको बालबालिकाहरू चाहिँ श्रममा आउँदैनन् त, अथवा चाहिँ रिमेनिङ 8 लाख चाहिँ कस्तो किसिमको श्रममा छन् त? जस्तो हामीले अब निकृष्ट तहको बाल श्रमको कुराकानी गरिरहेका छौँ होइन, अब बचेको 8 लाख चाहिँ निकृष्ट तहमा गयो भने त त्यो पनि हाम्रो लागि त समस्याको विषय हुनसक्छ होला।
निकृष्टतम प्रकारका श्रममा भएको कुरोलाई अथवा अझ असङ्गठित क्षेत्रको श्रमको कुरो त्यहाँ नआइपुग्यो हो कि, यो पनि शङ्का छ कि सङ्गठित क्षेत्रको मात्रै चाहिँ डेटा लिएको हो कि?
यसमा चाहिँ अब हजुरले भनेको जस्तो पनि हुनसक्छ, तर एउटा अर्को फ्याक्ट चाहिँ के छ भन्दाखेरि अहिले हामीले चाहिँ लगभग 45वटा नगरपालिकासँग चाहिँ एउटा रिसर्च गरिरहेका छौँ। त्यो पनि हाम्रो के विभिन्न सङ्घ संस्था, हाम्रो पार्टनर अर्गनाइजेसन्स भन्छौँ, उहाँहरूसँग गर्दाखेरि चाहिँ अहिलेको ट्रेन्ड के देखेको छ भन्दाखेरि चाहिँ जस्तो सिन्धुपाल्चोकको बालबालिकाहरू चाहिँ सिन्धुपाल्चोकमा काम गर्दैनन्, उनीहरू चाहिँ अर्को जिल्लामा जान्छन्।
ए
उनीहरूको नगरपालिकामा त बालश्रम त हुँदैन, तर उनीहरू अर्को नगरपालिकामा गइरहेको अवस्था देखिन्छ। अनि अर्को चाहिँ के देखिन्छ भन्दा नजिकको नगरपालिकामा जाने अथवा टाढाको, जस्तै रुकुम रोल्पाबाट चाहिँ हजुरको काठमाडौं भ्यालीमा आउने।
आफ्ना को को कसरी बसेको छ परिवारहरू, परिवार नै पहिलो दायित्व हो नि त बालबालिकाको लागि पनि। अनि उनीहरूको हैसियत कहाँ छ, उनीहरूको त्यो पहुँच कहाँसम्म छ र उनीहरू कसरी बसेका छन् भन्ने कुरो त स्थानीय तहलाई जानकारी हुन्छ। अनि त्यो अब गरिने सेन्सस चाहिँ त्यो स्थानीय तहसँग संयोजन गर्ने प्रकारको भइदिएदेखि सजिलो हुन्थेन होला र? यत्रो बजेटको तयारी भएको छ सेन्सस गर्ने भनेर, स्थानीय तह बेखबर छ।
हजुर, अब सिबिएसको चाहिँ आफ्नै साइन्टिफिक के अरे वेमा उहाँहरूले गर्नुहुन्छ। अब नेपालकै अब one of the finest data भनेको अथवा इन्फर्मेसन भनेको आधिकारिक इन्फर्मेसन त उहाँहरूकै हुन्छ।
आधिकारिक त उयो
त्यस कारणले गर्दाखेरि अब सेन्ससले गरेको जुन टेक्निकल कुरामा त हामीले क्वेसन उठाउन मिल्दैन। तर यहाँले भने जस्तो के गर्न सकिन्छ भन्दाखेरि चाहिँ स्थानीय तह आफैले यो सेन्ससले ल्याउने रिपोर्ट एउटा पाटो भयो, तर स्थानीय तहले पनि जुन आफ्नो प्रोफाइल बनाउनुहुन्छ, जस्तो कसैले 1 वर्षको बनाउनुहुन्छ, कसैले 5 वर्षको बनाउनुहुन्छ, त्यो प्रोफाइल लिँदाखेरि चाहिँ मेरो नगरपालिकामा अथवा गाउँपालिकामा चाहिँ हाम्रो कति बालबालिकाको सङ्ख्या कति छ, त्यसमध्ये हाम्रै नगरपालिकाको नगरवासीको बालबालिका कति हुन्, हामीभन्दा हाम्रो नगरबाट बाहिर आएका बालबालिका कति छन्, बाल श्रमिक कति छन्, डिजेबल चिल्ड्रेन्स कति छन् होइन, अल्पसङ्ख्यक बालबालिका कति छन् भन्ने कुरा चाहिँ उहाँले त्यो निकाल्न सक्नुभयो भने अनि त्यसपछि आएर चाहिँ नीति योजना बनाउनको लागि पनि बालबालिका सम्बन्धी के आवश्यक छ भन्ने कुराहरूको आङ्कलन गर्नको लागि पनि त्यही सजिलो हुन्थ्यो।
त्यही सजिलो हुन्थ्यो। आशा राखौँ मान्छेहरूले ध्यान दियोस् र अहिले हामी यो ओहोर दोहोर गर्न नमिल्ने लकडाउन पनि नभनेर अहिले चाहिँ निषेधाज्ञा भनिएको अवस्थामा छौँ। यो अवस्था लामो समय झेल्न नपरोस्, बालबालिकाले फेरि आफ्नो बालापन रमाउन पाउन्, विद्यालयहरू निरन्तर खुलुन् र यो समस्याबाट हामी मुक्त हुन पाइयोस् भन्ने हाम्रो अपेक्षा त छँदैछ। र थप यहाँको चाहिँ अब अहिले जुन भइरहेको स्थितिमा अझ सुधार गर्न के गरिदिए हुन्थ्यो, केन्द्रीय सरकारले यो प्रादेशिक तहमा अनि स्थानीय सरकारले गरिहाल्न पर्ने काम चाहिँ के देख्नुहुन्छ बालबालिकाको लागि?
बालबालिकाको लागि चाहिँ अहिले हजुरको चाहिँ के छ भन्दाखेरि चाहिँ धेरै बालबालिकाहरू हामीले पहिलाको पनि कोभिडको सिचुएसन हेर्दाखेरि चाहिँ घरमै रहेका बालबालिकाहरू पनि हिंसा दुर्व्यवहारमा परेको देखियो। अनि त्यस्तै गरी चाहिँ आमा बुवा विहीन भएका बालबालिकाहरू पनि विभिन्न नाममा चाहिँ गृहमा लग्ने कुराहरू पनि देखियो होइन। अब यो अवस्थामा चाहिँ पहिलो कुरा चाहिँ हाम्रो नेपाल सरकारको कुराकानी गरिरहँदाखेरि अब विभिन्न निकायहरूले चाहिँ पहिलो चाहिँ हाम्रो नगरमा, हाम्रो प्रदेशमा, हाम्रो नेपालमा बालबालिकाहरू कहाँ कहाँ छन् भन्ने कुरा चाहिँ पहिला कुरा चाहिँ हेर्नु पर्यो, अनुगमन गर्नु पर्यो, बालबालिकाको अवस्था के छ भन्ने कुरा। अब त्यसमा एउटा इन्डिभिजुअल गरेर त गर्न सकिँदैन। जस्तै हाम्रो चाहिँ अहिले निषेधाज्ञा भनेपछि त नेपाल प्रहरीको परिचालन हुन्छ। नेपाल प्रहरीको परिचालन हुँदै रहँदाखेरि मान्छे हिँडेको हिँडेन भने होइन, बालबालिका हिँडिरहेछन् भने कहाँ हिँडिरहेछन्, कोसँग हिँडिरहेछन् भन्ने कुराहरू हुनु पर्यो। त्यसै गरी हाम्रो टोल फ्री नम्बर्सहरू छ नि त, टोल फ्री नम्बरमा चाहिँ यो टोल फ्री नम्बरमा फोन गरेर के के हुन्छ भन्ने कुराको चाहिँ विभिन्न मिडियाबाट चाहिँ जतिसक्दो इन्फर्मेसन्सहरू सेयरिङ गर्ने। जस्तो अहिलेका बालबालिकाहरू सोसल मिडियामा काहीँ न काहीँ त कनेक्ट हुन्छन्, रेडियो टेलिभिजनमा कनेक्ट हुन्छन्। तपाईँलाई घरभित्र बस्दाखेरि अथवा घर बाहिर के समस्या देख्नुभयो भने यहाँ फोन गर्नुहोस् है भन्नेको इन्फर्मेसन गरिदिनु भयो भने धेरै बालबालिकालाई हुने समस्याहरू इमिडिएट रेस्पोन्स हुनसक्छ होला। हस्पिटल्सको कुराहरू गरिरहँदाखेरि, अब मेडिकल सेन्टर्सहरूको कुराकानी गरिरहँदाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ बालबालिका कोही कोभिड सङ्क्रमित भएर आउनुभएको छ, त्यस्तो अवस्थामा चाहिँ बालबालिकासँग संवेदनशील भएर चाहिँ प्रोटोकल्सहरू डेभलप गर्ने होइन, अथवा चाहिँ कार्यविधिहरू तयार गर्ने, जुन चाहिँ अब मेडिकल काउन्सिलले गर्न सक्नुहुन्छ होला, नर्सिङ काउन्सिलले गर्न सक्नुहुन्छ होला, स्वास्थ्य मन्त्रालयले गर्न सक्नुहुन्छ। होल्डिङ सेन्टर्सहरूमा चाहिँ बालबालिका आएको छन् भने उनीहरूको लागि छुट्टै व्यवस्था गर्ने कुराहरू हुनसक्छ होला। र अर्को कुरा चाहिँ यो एडल्टमा चाहिँ देखिएको, अहिलेसम्म बालबालिकामा त देखिएको छैन। के अरे कुनै पनि सङ्क्रमित बालबालिका आयो भने चाहिँ उनीहरूप्रति गर्ने व्यवहार र त्यो व्यवहार के अरे एज अ रेस्पोन्सिबल सिटिजन होइन, रेस्पोन्सिबल अथोरिटी भएको हुनाले गर्दा उनीसँग गरेको दुर्व्यवहारलाई चाहिँ रोक्नको लागि के गर्न सक्नुहुन्छ। र अर्को मेन कुरा भनेको चाहिँ यो होल सङ्क्रमणको बेलामा चाहिँ बालबालिकालाई चाहिँ हामीले कसरी संरक्षण गर्ने भन्ने कुरामा चाहिँ हाम्रो नेपाल सरकार लगायतका संवैधानिक आयोगले पनि विशेष त ध्यान दिनुपर्छ जस्तो लाग्छ सर।
अब यो कार्यक्रम मार्फत पनि हाम्रा भावनाहरूलाई सुनेर सम्बन्धित क्षेत्रले अवश्य पनि सुधारहरू गर्नेछ र चाहिँ बालमैत्री वातावरण बनाउनेछ भन्ने हामी अपेक्षा राखौँ। र जे जति कुराकानीहरू हामी यहाँ बसेर गऱ्यौँ, समय दिनुभयो, यहाँले आफ्नो व्यस्त समयको बिच पनि हामीसँग आउनुभयो, बालबालिकाका सवालमा हामीले छलफल गऱ्यौँ। यी सबै सन्दर्भको लागि म यहाँलाई यो कार्यक्रमको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई नै।
Thank you.
दर्शक महानुभावहरू, हामीले आज बालबालिकाका वर्तमान समस्याका बारेमा मसिनो ढङ्गले कुराकानी गऱ्यौँ। बाल अधिकार अभियन्ता ऋतु भट्टजीसँग यहाँहरूले हाम्रो कार्यक्रम सुन्नुभयो, हेर्नुभयो, उहाँका विचारहरू बुझ्नुभयो। यो कार्यक्रमको तर्फबाट उहाँलाई हामीले बिदा गरेका छौँ र अब यो 64औँ श्रृङ्खलामा यस्तै अर्का व्यक्तित्वका साथ फेरि हामी कुराकानी गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि म कृष्ण सुवेदी भारद्वाज मित्र यहाँहरूसँग बिदा हुन चाहन्छु। नमस्कार।